एकातर्फबाट कृष्णचन्द्र भगवानका अनुयायीहरू यसरी भन्दा भए, वास्तवमा श्री कृष्ण जस्तो श्री रामचन्द्र त्यति मनोहर हुनुहुन्न भनेर कृष्ण पक्षका गोपीहरू यसरी प्रशंसा कृष्णचन्द्र भगवानको नै अब गर्न लागे। किन भगवान श्री कृष्णको जब अवतारकै समयदेखि अद्भुत लीला छ, अति सुन्दर वाणीद्वारा व्यक्त गर्न पनि नसकिने यस्तो विचित्रको लीला छ हे गोपी हो। र जसको दर्शन गर्दा नै अत्यन्त वितराग महर्षिहरू पनि त्यो रूपबाट आकृष्ट भई आफ्नो जप तप आदि सारा बिर्सिएर त्यही सौन्दर्यमा लीन हुनुहुन्छ। मणिविडम्बिनी देव मुमुचतः इत्यादि। एक समयमा जब पाण्डव दूतका रूपमा हस्तिनापुर भगवानको सवारी हुँदो भयो, दुर्योधनको राजसभामा यसरी भगवान कृष्णचन्द्र जानुभयो, तब आसुरी प्रकृति स्वभाव भएको
12 बजे।
त्यस दुष्ट दुर्योधनले आफ्ना सबै सभासदलाई पहिले नै कठोर आज्ञा दिइसकेको थियो कि कृष्णलाई अभ्युत्थान आफ्नो आसनबाट उठेर सत्कार नगर्नु, कुशल प्रश्न आदि कुनै पनि प्रकारको नगर्नु, पूजा या सम्मान पनि गरिनु हुँदैन भनेर सारा सभासदलाई नै निर्देशन दिएको थियो राजा दुर्योधनले। त सारा सभासदहरू पनि अब त्यही महाराजको आज्ञा अनुरूप नै निश्चय गरेर बसेका थिए। तर जब हाम्रा श्रीकृष्णको त्यो सभामा आगमन भयो, तब ती सबै उहाँको श्रीकृष्णको सुन्दरताबाट आकर्षित भएर राजाको आज्ञालाई र उसको आज्ञा अनुसारको सङ्कल्प पनि बिर्सिएर सभाका सम्पूर्ण व्यक्तिहरू आफ्नो आसनबाट उठेर स्वागत गर्दा भए। यसरी श्रीकृष्णका सौलभ्य, सौशील्य आदि गुणानुभवहरू यदि विचार गर्ने हो भने सन्देह बिना नै मान्नुपर्ने हुन्छ कि श्रीकृष्णका यिनै गुण नै अति मनोहर हुन्छन्, किनकि यस तरिकाबाट तपाईँ पाण्डवको दूतसम्म बन्नुभयो अथवा यति टाढा किन जाने, सधैँ अज्ञानी बालकका गाई पालन गर्ने हामीसँग मिलेर श्रीकृष्ण हाम्रा साथमा श्रेष्ठ प्रेम देखाउने गर्नुहुन्छ। त्यसैले यो ब्रजमा रामचन्द्रजीको यसो गान गर्न अति अनुचित हुन्छ हे गोपी हो भनेर यसरी कृष्णचन्द्र तर्फका गोपीहरू यसरी रामचन्द्रको अनुभव गर्न उत्सुक गोपीहरूका तर्फ यस्तो वाणीहरू प्रयोग गर्दा भए। यसपछि श्रीरामका पक्ष भएका गोपीहरूले यसको उत्तरमा भने, हे गोपी हो, हाम्रा प्रभुको पनि कम मनोहर छैन। पुंसाम दृष्टिचित्तापहारित्वेन, अर्थात् पुरुषहरूको पनि मन र नयन आकर्षण गर्ने भनी प्रसिद्ध हुनुहुन्छ। यसैले भनिएको छ, चन्द्रकान्ताननम रामम अतीव प्रिय दर्शनम रूपौदार्य गुणै पुंसाम दृष्टिचित्तापहारिणीम इत्यादि। रामचन्द्रका सौशील्य सौलभ्यादि सुगुणहरू पनि भील, गुहदेव, सबरी, बानर, सुग्रीव, हनुमान र यस्तै राक्षस कुलका विभीषणसम्म पुगेको कुरा प्रसिद्ध नै छ। हे गोपी हो, त्यसो हुँदा तिमीहरू यस्तो भेद नगर भनेर रामचन्द्र भगवानका पक्षधर गोपीहरूले यसरी उत्तर दिँदा भए। उहाँको एउटा यस्तो विशेषता छ, करुणामूर्ति भएका कारण उहाँ कसैलाई पनि दुःख दिनुहुन्न। त्यसैले श्रीरामको यसोगान गर्नाले नै विरह सन्तप्त हाम्रो मनलाई शान्ति प्राप्त हुन सक्दछ। हे गोपी हो, रामतर्फका गोपीहरू यसरी उत्तर दिन्छन्। यसपछि फेरि कृष्ण पक्षका गोपीहरूले फेरि भने, श्रीराम र कृष्ण यी दुईका बीचमा अधिक सुन्दर छ अथवा अधिक गुणवान छ, यो चर्चा गर्नु नै अति अनुचित छ भनेर फेरि कोही गोपीहरू यसो भन्छन्, किनकि श्रीकृष्ण हाम्रा पति मानिनुहुन्छ, फेरि आफ्ना पतिको गुण दोषको चर्चा गरेर के फाइदा? यदि उहाँ श्रीकृष्ण विरूप अथवा निर्गुण नै किन हुनुहोस् नहोस्, उहाँको सेवा गर्नु हाम्रो परम धर्म हो। अर्को कुनै पुरुष उहाँभन्दा पनि धेरै सुन्दर र विशेष गुणवान हुन सक्ला, तर पनि हामी उनको ध्यान गर्न सक्दैनौँ। त्यसैले यहाँ कृष्णकै गुणगान गरौँ, न कि अरू कुनै देवताको। गोपीहरू फेरि त्यसो भन्छन्। यसरी केही समयदेखि चलिरहेको यो चर्चा, विवाद, संवाद समाप्त हुने लक्षण नदेखेपछि यस विषयका विशेषज्ञहरू गोपीहरूले भने, अरे यो के व्यर्थ चर्चा विवाद गरिरहेका छौ गोपी हो? के श्रीराम र श्रीकृष्ण अलग अलग दुई व्यक्ति हुन् त, जसमा यी दुई बीचको अन्तर तुलना गरियोस् कि दुईलाई अलग अलग सम्झिनु तिमीहरूको ठुलो भुल हो, किनकि यी दुवै एकै भगवानका दुई भिन्न भिन्न रूप हुन्। यसरी भन्दछ। र भिन्न भिन्न रूप हुन् र लीला पनि आफ्नो समयमा आफ्नो सङ्कल्प अनुरूप जस्तो सङ्कल्प थियो त्यही लीलाहरू चाहिँ उहाँले गर्नुभएको छ भनेर फेरि विशेष गोपीहरू यसरी गोपीहरूलाई भन्न लागे कि तिमीहरूले सुनेका छैनौ त माता यशोदाले स्नान अलङ्कार आदिका लागि कहिलेकाहीँ श्रीकृष्णलाई हे वामन मूर्ति यता आऊ, हे काकुस्थ यहाँ पाल्नुहोस्, हे गोपाल कृष्ण यहाँ बस्नुहोस् आदि आदि नामले पुकारेको त सुनिराख्नु भएको छ। र फेरि उनको बालककालको एउटा यो लीला प्रसिद्ध छ। यसको अर्थ हो माता यशोदा बालक श्रीकृष्णलाई सुताउनका लागि झुलामा अर्थात् झोलुङ्गामा पोखरामा काखमा सुताएर उनलाई राम्रा राम्रा कथा सुनाउनुहुन्थ्यो। त्यसै क्रममा एक दिन रामायणको कथा सुनाउँदै हुनुहुन्थ्यो माता यशोदाजी। माता यशोदाले भन्नुभयो, परापूर्वकालमा राम नाम गरेका एक व्यक्ति थिए भनेर यसरी सुनाउनुहुन्छ। कृष्णले उत्तर दिनुहुन्छ हुँ, अर्थात् अँ भन्नुहुन्छ अरे उहाँले, अँ हुनुहुन्थ्यो। त उनकी धर्मपत्नी सीता नामकी चाहिँ अथवा एक सुन्दरी थिइन्। अँ भन्नुहुन्छ कृष्ण। यी दुई पिताका आज्ञाले पञ्चवटीको वनमा विहार गर्दथे। अँ त्यो पनि ठिकै हो। यसो गर्दा गर्दै एक दिन रावणले सीतालाई हरण गरेर लगेछ। माता यशोदाले यति मात्र के भन्नुभएको थियो, यो सुनेर बालक श्रीकृष्ण आत्तिँदै, ए लक्ष्मण, मेरो धनुष कहाँ छ, धनुष कहाँ छ, खोइ धनु भन्दै जुरुक्क उठ्नुभयो। ओछ्यानबाट जुरुक्कै उठेर उभिनुभयो। यसको कारण थियो माता यशोदा जुन कथा सुनाउँदै हुनुहुन्थ्यो त्यो श्रीकृष्णको आफ्नै निजी चरित्र नै थियो। त्यसैले सीता अपहरणको वृत्तान्त सुन्ने बित्तिकै उहाँ श्रीकृष्णको मनमा यस्तो भाव उत्पन्न भयो कि अहिले अर्थात् भर्खरै रावणले सीता अपहरण गरेर लाँदैछ, त्यसैले आफ्नै प्रेयसीको रक्षाका लागि धनुष माग्दै हुनुहुन्छ र धनुष माग्दै उठ्नुहुन्छ।
कति लामो?
यसबाट प्रष्ट थाहा हुन्छ कि बहुनी मे व्यथितानी जन्मानी भन्ने बालक श्रीकृष्णको नै एक अवतार हो रामचन्द्र। अत श्रीरामको यसो गान गरौँ या श्रीकृष्णको गरौँ, यी एउटै हुन्, त्यसैले कुरा एउटै हो। अब हिँड दुवैका दिव्य चरित्रलाई मिलाएर भजन गरौँ हे गोपी हो। यस्तो उपदेश सुनेर गोपीहरू प्रसन्न भएर दुई पङ्क्तिमा विभाजित भएका अलग अलग श्रीकृष्ण र श्रीरामको यसो गान गर्न लागे
के भयो?
भनेर गोदामाजी यसरी यहाँ व्याख्या गर्नुहुन्छ।
अब चाहिन्छ नि
श्रीकृष्णको
राख्नुहोस् न, फेरि लिएर।
संहार गर्न अर्थात् मृत्यु गराउनका लागि कंसद्वारा पठाएका अनेक दैत्यमध्ये एक दैत्य बकुलाको रूप धारण गरेर आएको थियो। जब भगवान कृष्णले त्यसलाई समयमै चिन्नुभयो, किन हो त्यसरी त्यो राक्षस चाहिँ बकुलाको रूप धारण गरेर चाहिँ ग्वालबाल बाछाहरू भए ठाउँमा अब यसरी आउँदो भयो। लक्ष्य उसको के हो भन्दाखेरि सङ्कल्प थियो कंसासुरको आज्ञा अनुरूप भगवान कृष्णलाई मृत्युको मुखमा पुर्याउन, तर उहाँले समयमै चिन्नुभयो यो हो, यसरी यो राक्षसले चाहिँ अब माया रूप लिएर आएको छ भन्ने। त्यसको ठुलो मुखबाट चाहिँ कृष्ण भगवानलाई अब निल्नका लागि ऊ आउँदै थियो, यसरी हात ढुकाइदिनु। जब भगवानको त्यो बालमुकुन्दको सानो हात त्यो बकुल्लाको मुखभित्र अब जाने बित्तिकै बढेर चाहिँ विशाल असङ्ख्य अब बढ्दो हुन्छ। त्यसो हुँदा त्यो बक पक्षीको मुख च्यातेर दुई भागमा विभाजित गरिदिनु भयो। त कसै कसैका मनमा यहाँ यो शङ्का हुन्छ कि श्रीकृष्णद्वारा गरिएका अनेक विचित्र लीलाहरूलाई छोडेर अति अल्प यति सानो बकासुर वधको प्रशंसा किन गरिँदैछ? अथवा तात्पर्य यो हो कि भक्तका नजरमा भगवानका प्रत्येक लीला एक समान हुन्छन्, किन कुनै पनि सानो ठुलो हुँदैन। जस्तै एउटा बक पक्षीलाई निधन गराउनु अर्थात् रावण कुम्भकर्णलाई निधन गराउनु, कंसासुरलाई अब निधन गराउनु, चाणुर मुष्टिक आदिलाई निधन गराउनु, कुवलयपीड हात्तीलाई अब निधन गराउनु अब एकै हो। र कुन चाहिँ श्रेष्ठ र कुन चाहिँ कनिष्ठ हो, सामान्य मानिसका दृष्टिमा रावणवध, कंसवध, गोवर्धन धारण आदि श्रेष्ठ लीला हुन् यस्तो मान्नु उनीहरूको भुल हो। आफ्नो सङ्कल्प मात्रले जगतको सृष्टि स्थिति र संहार गर्ने भगवानको कल्पनातीत कल्पना गर्न नसकिने शक्तिका अगाडि गोवर्धन पर्वत उठाउनु, रावण मार्नु, कंस मार्नु आदि कसरी ठुला काम हुन सक्छन् त? यसकारण भगवानका यी लीलालाई आधार मानेर उहाँको शक्ति नाप्नु सर्वथा अनुचित हुन्छ। फेरि भक्त जन किन भगवानका यिनै चरित्रको बार बार गुणगान गर्दछन्? यसकारण कि उनीहरूलाई भगवानका यी लीला प्रिय लाग्दछन्। यसको अर्थ हो, हे सुन्दर बाबु भगवान, तपाईँका सबै लीला, स्वर, नेत्र, अङ्गका विकार सबै अति मनोहर, अति आश्चर्यमय एवं अति प्रिय हुन्छन्। यसकारण कि प्राय कंस आदिहरूको वध जो कि सर्वथा तपाईँको महाशक्तिका अगाडि कुनै गुण नै होइनन्, ती पनि भक्तद्वारा अति आदरका साथ प्रशंसनीय हुन्छन्। अथवा यति टाढा किन जाने, यही गाथामा श्रीरामले रावणलाई एक चोर औँलाले वध गर्नु भयो भनेर वर्णन गरिएको छ। नगैले शिर काट्नुभयो। यसैले सुदृढ भई जान्नुपर्छ कि भक्तका अभिप्रायमा बक संहार वा रावण संहार दुवै एकै हुन्। फरक गरेर हेर्नु नै भगवानको वैभव नजान्नु हो। यसमा फेरि कोही शङ्का गर्न सक्दछन्, श्री रामले धेरै दुःख गरेर रावण वध गर्नुभयो। अब एउटा नङले नै वध गर्न अब सक्षम भगवानले किन धेरै दुःख गरेर त्यसरी रावणको वध गर्नुभयो। किन समुद्रमा पुल बनाउनु भयो, राक्षसहरूसँग लड्नु, मेघनादका अस्त्रद्वारा बाँधिनु, अगस्त्य महर्षिसित आदित्य हृदय स्तोत्रको उपदेश लिनु इत्यादि कति मिहिनेत उहाँले गर्नुभयो। यस्तो हुँदाहुँदै केवल नङले रावणको शिर काट्नुभयो भन्ने चर्चा जुन गरिँदैछ, के हो यो? यसको संक्षिप्त उत्तर हो, वास्तवमा यी सबै कार्य श्रीरामले रावण वध गर्न अनिवार्य भएकाले गर्नुभएको होइन, परन्तु यी सबै देखावटी मात्र हुन्। कारण के हो भने एकदम परिश्रम नै नगरी श्रीरामले रावणको संहार गर्न सक्नुहुन्थ्यो। जस्तो कि रावणभन्दा पनि बलियो बालीलाई एकै बाणले उहाँले संहार गर्नुभयो। बाली त्यस्तो बलशाली थियो अरे। एक दिन रावण पनि यो बालीको बल कति रहेछ भनेर त्यो बल तौलिनका लागि बाली भएमा अब गएछ अरे। गएको, ए किन आइरहेथ्यौ भनेर यसो नङ्ग्राले तानेर काखीमा च्याप्नु भएको छ अरे। काखीमा च्यापेर 6 महिनासम्म चाहिँ लीला गर्नुभयो, 6 महिना। अनि त्यस पछाडि अब छोडिदिनु भएको छ अरे। अब लज्जित भएर रावण त्यहाँबाट फिर्केर गयो भने त्यस्ता बलशाली बालीलाई एकै बाणले निधन गर्नुभयो। तर यसरी रावणलाई एकैचोटि मारिहाल्ने विचार थिएन अरे भगवानको। उहाँले विचार गर्नुभएको थियो यो रावण अति घमण्डी छ, यसलाई सम्झाइ बुझाइ गरेर आफ्नो दास वा मित्र बनाउन चाहनुहुन्थ्यो उहाँले। सायद जब विभीषण शरणागत हुन आए तब श्रीरामको मनमा यो प्रबल आशा उत्पन्न भयो कि स्वयं रावण पनि यसरी नै आयो भने त अति नै राम्रो हुने थियो। त्यसकारण श्री रामचन्द्रले विभीषणलाई अभयदान दिइसकेपछि सुग्रीवसँग भन्नुभयो, आनयनम स्वयं, अर्थात् हे सुग्रीव, उपस्थित यो राक्षसलाई मैले अभय दिइसकेँ, त्यसैले अब व्यर्थ विवाद गरेर के काम, जाऊ ल्याऊ त्यसलाई भनेर चाहिँ आदेश गर्नुभयो अरे भगवान्ले। तर त्यहाँ सुग्रीवले भगवान्ले यसो हेर्नुभयो त के गरौँ भनेर सोद्धाखेरि अङ्गद, सुग्रीव, जाम्बवान यी आदिहरू, नल नील आदि अब यी बानरहरूले यो शत्रुपक्षको यहाँ आएर त यो हाम्रो भेद विचार गरेर भोलि गएर चाहिँ अब ऊ रावणको काम बनाउनका लागि आउन सक्छ यो, त्यसकारण यसलाई शरणमा लिनु हुँदैन प्रभु भनेर सबैले भनेका थिए। अन्तिममा भगवान्ले यसो हनुमानजी त हेर्नुभयो, हनुमानजी के हो त यो, ठिक छ? भन्दा अँ, जसरी शरणमा विभीषण आएका छन् सारा त्यागेर, पत्नी पुत्र गृह राज्य बन्धु बान्धव सबै अब त्यागेर आइसके भने उनको त्यो भाव होइन, एकदम दृढ विश्वासका साथमा आएका छन् भनेपछि जाऊ ल्याऊ भनेर पुरस्कार गर्नुभयो, आज्ञा दिनुभयो। अनि विभीषणलाई अब यसरी लिनुभएको थियो, अभयदान त्यसै दिनुभयो। त्यतिखेरै विभीषणलाई लङ्काको राज्य अभिषेकको सङ्कल्प गरिसक्नुभयो रामजीले।
त्यसो जन्म गरिरहेको थियो।
र यो सुग्रीव उपस्थित भयो, राक्षसलाई मैले अभय दिइसकेँ, त्यसैले अब व्यर्थ विवाद गरेर के काम, जाऊ त्यसलाई, त्यो विभीषणलाई होस् अथवा स्वयं रावण नै किन नकि आओस्, त रावणैलाई पनि म अभय दिनेछु।
नआऊ।
यस्तो भगवानको आज्ञा यस्तो थियो भनेर यहाँ हे बानरराज, यो क्षुद्र राक्षसबाट तिमी किन यसरी डराएका हौ? यो एकमात्र होइन, संसारभरिका सबै दैत्य, दानव, यक्ष, राक्षस, दुष्टहरू एकत्रित भएर मेरा विरुद्धमा आउन् तापनि यदि मेरो इच्छा भयो भने म ती सबैलाई आफ्ना अम्लाको अग्रभागले नै सर्वनाश गरिदिनेछु। यो बात आडम्बर मात्र होइन हे सुग्रीव, एकदम साँचो कुरा हो भनेर भगवान रामचन्द्र यसरी बानरराज सुग्रीवलाई यस्तो वचन चाहिँ अब दिनुहुन्छ भनेर यहाँ गोदामाजी लेख्नुहुन्छ। त समुद्रलाई लक्ष्य गरेर आफूबाट उठाइएको ब्रह्मास्त्रलाई समुद्रकै अनुकूल भएपछि उसैको प्रार्थना अनुसार सर्वथा अर्थात् अनेक प्रकारबाट दृष्टि अगोचर नदेखिने अति टाढाका द्रुमकुल्य नामका द्वीपमा अर्थात् टाढा छोडेर प्रहार गरेर तपाईले त्यहाँ भएका असंख्य दैत्यको संहार गर्नुभयो। यस बाणलाई तपाईले रावण संहारका लागि पनि त प्रहार गर्न सक्नुहुन्थ्यो, किनकि यो बाण त्यसै खेर नजाने प्रकारको थियो। अब यस प्रसङ्गहरू पनि छोडौँ। लङ्का पुगेपछि युद्धकै क्रममा पनि अनेक राक्षस श्रीरामका बाणबाट मारिएपछि एक समय रावण स्वयं युद्ध गर्न युद्धभूमिमा आएको थियो। सारा सेनाहरू हतियार र रथका साथमा, तर कुनै हजुरले कुनै मन दुखी नबनाइकन रावणका रथ, घोडा, सारथी, कवच, आयुध, किरीट आदि सारा परिकर अनुचरका साथ ध्वंस गरिदिनु भयो।
म एउटा माला पर्दैन होइन, म पर्दैन
अति बलवान भएर पनि डराएको यो रावणले आफ्ना
घर त म
डरै छैन उहाँको पानी भएर।
धनुष आदि शस्त्र साराबाट विमुख भएको त्यस समयमा रावणलाई समाप्त पार्न अति सजिलै थियो। भगवान रामचन्द्रलाई कुनै कष्ट थिएन, तर पनि श्री रामचन्द्रले त्यसो गर्नु भएन। उहाँले के गर्नुभयो? हे राक्षसेश्वर, यस महायुद्धबाट तिमी धेरै थाकेका छौ, त्यसैले सारा तिम्रा औजारहरू पनि नष्ट भइसकेका छन्। तिमी आफ्नो घर फर्क र आराम गर। केही समय आराम गरेर अरू सेना हतियार औजारहरू तयार गरेर सुसज्जित भएर सेनासहित आऊ, अनि युद्ध गरौँला भनेर त्यहाँबाट बिदा गर्नुभयो भगवान। यसपछि अर्को दिन रावण युद्ध गर्न आएन, तर उसले आफ्नो सट्टामा कुम्भकर्णलाई उठाएर पठायो। मेघनाथ कुम्भकर्ण आफ्ना अनन्य अन्य छोराहरूलाई पठाए, ठुला ठुला बलशालीहरूलाई पठाए, सबै मारिए। श्री रामचन्द्रमा आशा थियो कि यो वीरता देखेर अति नै आत्तिँदै रावणले सन्धि गर्ला कि, अर्थात् आफ्नो शरणमा आउला कि। तर रावणको निश्चय के थियो भने दिदा भज्जेयमप्येयम न नमेयम तु कस्यचित। उसले त्यस्तो सङ्कल्प गरेको थियो अरे, मेरो शिर दुई टुक्रा हुँदा पनि म कसैसँग चाहिँ कसैको शरणमा जान्न, कसैलाई पनि हात जोड्दिन वा शिर झुकाउँदिन म भन्ने उसको त्यस्तो पण थियो। यसकारण श्रीरामको आशा त्यतिखेरै अब विफल भयो, खेर गयो अरे। त यो कुरा त अलग हो। यहाँ मुख्य बुझ्नुपर्ने कुरा के हो भने श्री रामचन्द्रले अति सरलताका साथ रावणको वध गर्नुभयो। यसको तात्पर्य हो भगवान जीवात्मालाई आफूतिर आकृष्ट गराउन अनेक लीला अवलम्बन गर्नुहुन्छ। अब यी गोपीहरू अर्की एक सखीको घरमा गई उहाँहरूलाई यसो भन्दै जगाउनुहुन्छ कि माथि बताइए झैँ श्रीकृष्ण र श्रीरामका विरह चरित्रहरू गाउँदै सबै गोप बालाहरू व्रत गर्न तोकिएको निश्चित ठाउँमा गइसकेका छन्।
सिरो एउटा मात्रै छ, दुईवटा यसै बाँडिदिएर पनि काम
त्यसैले तिमी पनि उठेर हामीसँग हिँड, हे गोपी उठ भनेर यसरी सम्बोधन गर्नुहुन्छ।
महाराज यसै म पनि जाँदा भगवान्लाई पुष्प छैन क्या
बाहिरका गोपीहरू यसो भन्न थाले।
ल ल होइन, उठ्नुहोस् न, यो के भोलि बिहान आचार्यहरूलाई
त बाहिरका गोपीहरूको कुरा सुनेर
त्यो एउटा सिरो छ, सिरो छ कति बेला छ केही छैन हामीसँग।
भित्रकी गोपीले भन्नुभयो, सबै साना साना बालिका भएकाले समय विचार गर्न नसकी आधा रातमै व्रतस्थल गए होलान्, के म पनि यसै गर्नु त?
यसै बाँडिदिएर पनि काम चल्छ। वृन्दावनमा 150 माला चाहिन्छ एक बाबु,
होइन, म यसो गर्दिनँ,
तिनपल्ट छ, दिनभर 150।
अलिक उज्यालो हुन देऊ, यसपछि म उठेर अवश्य पनि तिमीहरूसँग सम्मिलित हुनेछु। यसपछि प्रातकाल भएको लक्षण बताई गोपीहरू बाहिरका फेरि उहाँलाई उठाउनुहुन्छ, बेउजाउनुहुन्छ। हे गोपी, प्रात भएको सङ्केत शुक्र अस्त भइसकेको छ, शुक्र उदाइसकेको छ र बृहस्पतिको अस्त भइसकेको छ। हे गोपी, यो प्रात समयको सूचित हो।
यसै लेखेको त अहिले सिकेको थिएन।
शुक्र उदाउनु, बृहस्पतिको अस्त हुनु, यी दुई प्रातकालका सङ्केत बताइएको छ। यो त लोकमा प्रसिद्ध छ कि शुक्रको उदय कहिल्यै पनि आधा रातमा हुँदैन, बिहान सूर्योदय हुनुभन्दा केही समय पहिले नै मात्र उदय हुन्छ। तर बृहस्पति अस्ताउनु भनेको अर्कै कुरा हो। रातिको कुनै समयमा र दिनमा पनि जो हामी देख्न सक्दैनौँ, त्यसको बृहस्पतिको अस्त हुन सक्छ। त्यसैले यसलाई बृहस्पति अस्तलाई प्रातकालको लक्षण भन्नु त्यति उचित मान्न सकिन्न। तैपनि बाह्रै राशिमा घुमिरहने यो बृहस्पति जब वृषभ राशिमा आउँदा तब धनुर्मासमा सूर्योदय हुनुभन्दा केही पहिले यसको अस्त हुन्छ, अनुमान गर्न सकिन्छ। हे गोपी, जबै गोपीहरू यस व्रतका लागि उद्यत उत्सुक भएर तब यसको योग थियो वास्तवमा व्यङ्ग्यार्थबाट मात्र यसको पुरा अर्थ र रसास्वादन गर्न सकिन्छ। ग्रहहरूको उदय अस्तयलाई हेरेर अथवा विचार गरेर समयको आङ्कलन गर्न केही कठिन हुन्छ र अझ ओछ्यानमा सुती सुती यस्तो
कतिवटा बनाउनु
अनि
विचार गर्नु अशक्य नै हुन्छ।
हँ?
माला पुरानो भयो
यसकारण यहाँ एउटा अति सरल लक्षण बताइन्छ।
झोला झोला कतिवटा
यहाँ
पुल्लुम सिलम भिन्न कण, चराहरूले पनि कलह कलह आवाज गरिसके इत्यादि छैटौं गाथामा पनि प्रातःकालको यो लक्षण बताइएको छ।
हँ? पुगेन भने अरू यो नयाँ
त्यसपछि अब अर्को पटक यहाँ बताइँदैछ। छैटौंदेखि यस गाथा सम्ममा महान गोपीहरूको वर्णन भइसकेको छ। यो कार्य गर्न अवश्य केही समय लाग्यो, त्यसैले फेरि त्यही लक्षण भनिरहनु अनुचित जस्तो लाग्दछ।
सब चलाएर।
यी दुईमा केही अन्तर देखाउने हो भने त्यो
राम्रो राम्रो एकदम एक बजाइ होइन।
अनुचितता मेटिनेछ। पक्षीहरू उठ्ने बित्तिकै जुन आवाज गर्छन् त्यसको वर्णन छैटौं गाथामा भइसकेको छ। त्यसपछि आफ्नो गुणबाट बाहिर आई उनीहरू सबै मिलेर आहार खोज्न जान जुन कलकल कुह कुह तुहु तुहु शब्द गर्दै बाहिर निस्किन्छन्, त्यही ध्वनि अर्थात् त्यस शब्दको यस गाथामा वर्णन गरिएको छ। यसरी सम्झाउँदा पनि भित्र सुतेकी गोपी जब उठ्न चाहिनन् तब बाहिर उभिएका गोपीहरूले उनलाई सम्बोधन गरे। पोदरी कन्निनाए, हे पुष्पमा बस्ने भमराको जस्तै नेत्र भएकी हे सुन्दरी भनेर यसरी सम्बोधन गर्दा भए। यसको तात्पर्य यो हो कि गोपी आफ्ना नयनको सौन्दर्यमा अति गर्व गरी त्यसैबाट श्रीकृष्णलाई आफूतर्फ आकर्षित गर्न चाहने भएकाले व्रतानुष्ठान आदि अन्य उपायानुष्ठान गर्न विमुख भएकी हुन्। त्यसैले उनका लागि छिटो उठ्नुपर्ने आवश्यकता नै छैन। बाहिर भएका गोपीहरूको त अभिप्राय यो हो कि यो त ठिक छैन, तिम्रा आँखाका सुन्दरतामा आकर्षित भई श्रीकृष्ण स्वयं तिम्रा अगाडि दौडदै आउनुहोला, तर यस्तो महाभाग्यदेखि विमुख हामी त श्रीकृष्ण प्राप्तिका लागि अरू कुनै उपायको अभावमा तिम्रो पुरस्कारको मात्र पूर्ण भर परेर यहाँ आएका छौँ। अर्थात् हाम्रो आशा यो हो कि तिमी आफ्ना आँखाका सुन्दरताबाट श्रीकृष्ण भगवानलाई आफ्ना तर्फ तानी हामीलाई उहाँसँग मिलाइदिनेछौ। यसैले तिमी तिम्रा लागि होइन, हाम्रा लागि उठिदिनुहोस् हे गोपी भनेर यसरी बाहिरका गोपीहरू सम्बोधन गर्दा भए। पोदु अडि कन्नी नाए। यो शब्दका धेरै अर्थ छन्। अरि शब्द हरि शब्दको विकार अर्थात् रूपान्तरण हो भन्ने बुझ्न सक्नु पर्दछ। अरि शब्द हरि शब्दको विकार हो। हरि शब्द नाना अर्थ हुन्छन्। मृग एवं भमरा यी दुई अर्थ यहाँ मिल्दछ। पोदु हिँड्नेवाला, अरि मृगको जस्तै आँखा भएकी, यो एउटा अर्थ भयो। अर्थात् वनमा हिँड्दा चर्दा डरले हरिण आफ्ना आँखा चारैतिर घुमाउँछ, त्यति बेला उसका आँखाको सुन्दरता अति राम्रो देखिन्छ। यस्तै आँखा भएकी हुनुहुन्छ भित्रकी गोपी भनेर यसरी सम्बोधन गर्दा भए अथवा पोदु शब्दको अर्थ हो कुवलय पुष्पमा कुवलय पुष्प समान एवं हरिणको जस्तै मनोहर नेत्र भएकी अथवा पुष्पमा बस्ने भमरा जस्तै सुन्दर नेत्र भएकी र अरिको अर्थ शत्रु पनि हो। पुष्पको शत्रु अर्थात् पुष्पको सौन्दर्यलाई पनि जित्ने सौन्दर्य नेत्र भएकी हे गोपी उठ्नुहोस्।
कहाँको ल्याउनु
यत्रो फुल सक्यो नि ल्याएको फेरि खोइ।
खै
शीतल जलाशयमा डुबुल्की मारेर इत्यादि यो त अति राम्रो दिन छ।
म बेल्कै बेल्कै
हुन्छ हुन्छ
पहिलो गाथामा भनिएको इत्यादि प्रकारबाट श्री कृष्णसँगको हाम्रो मिलनलाई रोकेर हामीलाई घरमै बन्दी बनाउने वृद्ध गोपहरूले नै अब 4 दिनका लागि हामीलाई
हुन्छ हुन्छ, तपाईँको यो कालामा नजाने यो भएन। यो कमानमा बाँकी कतै छ, यो पनि काट्नु।
के फेरि ल्याइदिएको थियो।
उनीहरूले श्रीकृष्णसँग मिल्ने अवकाश,
कतिजना भयो हेर्नु न, को भयो?
उनको दर्शन गर्ने अनुमति दिएका छन्। यी 4 दिन बिते भने फेरि हाम्रो दशा के हुने हो?
ए पुरै
यस्तो शुभ अवसर प्राप्त गरेर पनि तिमी आफ्नो कर्तव्य छोडेर आरामसँग सुती राखेकी छेउ। यहाँ प्रश्न उठ्छ कि अबको कर्तव्य के हो? यस प्रश्नको उत्तरमा यहाँ यसरी दिइन्छ, श्री कृष्णको विरहले सन्तप्त हाम्रो शरीर अति सुशीतल होस्, यसरी स्नान गर्नु नै अबको कर्तव्य हो।
पत्ता।
यस्तो कर्तव्यलाई छोडेर सुतिरहनुको अर्थ के हो? यस प्रश्नको उत्तरमा भित्र सुतेकी गोपी बोल्नुभयो, म पनि निदाएकी छैन हे गोपी हो, बिउजिरहेकै छु, कृष्णका गुणको अनुसन्धान गर्दैछु। त्यसैले एकछिन पर्ख, म अब यो कामबाट निवृत्त भएर आउँछु। अनि बाहिर भएका गोपीहरू भन्नुहुन्छ, कल्लम तबिन्दु, एक्लै श्रीकृष्णको अनुभव छोडेर यही त तिम्रो ठुलो भुल हो हे गोपी। हामी यति धेरै एकत्रित भई तिम्रो प्रतीक्षामा बाहिर उभिरहेका छौँ, यसको परवाह नै नगरिकन
टिप्नै सक्दिनँ फुल। मैले पनि फुल।
चोर जस्तै एक्लै कृष्णको अनुभव गरिरहेकी छेउ, यो अति अनुचित हो हे गोपी। त्यसैले हाम्रो गोष्ठी व्रतमा सम्मिलित भई हामीसँगै भगवानको ध्यान सेवा आदि गर्न उपस्थित हुनुहोस् र त्यस्ता भगवानसँग हाम्रो पनि सम्बन्ध जोडिदिनुहोस्, योग गरिदिनुहोस् भनेर बाहिरका गोपीहरूले भन्दा भए र भित्रकी गोपी पनि उठेर गोपीहरूका गोष्ठीमा सम्मिलित भएर आफ्नो गन्तव्यस्थल यमुनाजीमा स्नान गरेर यो अनुष्ठान मण्डपमा गएर अनुष्ठान सम्पन्न गर्दा भए भन्ने यो व्याख्या गोदामाजीले यसरी यहाँसम्म गर्नुभयो। यो 13औं गाथामा व्यङ्ग्यार्थ विवरण यहाँ बताउनुहुन्छ गोदामाजी। अब यो गाथामा नयन सौन्दर्य बोधक एउटा सम्बोधन छ। गोपीहरूले भने भगवानलाई वश गर्नमा अति सुन्दर आँखा भएकी गोपी, जब भित्रकी गोपीलाई यस्तो सम्बोधन गरे, आचार्यका विषयमा पनि नयन आँखा त उहाँको युक्त उचित अयुक्त अनुचितको विवेचना गर्ने साधन रूप ज्ञान नै हो। यहाँ पनि अत्युक्ति हुँदैन, भगवानको पनि त्यो विवेचन गर्ने, यो धर्म हो यो अधर्म हो भनेर त्यसलाई छुट्याएर अधर्मलाई निरास्त गरेर त्यसलाई त्यागेर धर्मपट्टि प्रवेश गराउनुहुन्छ। हाम्रा आचार्यहरू हेर्नु, ज्ञानका खनी हुनुहुन्छ हाम्रो आचार्य। भावाय प्रतिमा जस्तै सुन्दर इत्यादि भनेर भनिएको थियो। प्रतिमा जस्तै भन्नाले प्रतिमाको जस्तै मालिक भगवान र आचार्यको परतन्त्र रहनु, अर्थात् पतिव्रता स्त्री झैँ तपाईको अनन्य भक्त हुनु, यस्तो वैभव बताइएको हो। त यहाँ श्रीकृष्णको कथा र श्री राम कथाको वैभवको महिमा गाउँदै सबै व्रतस्थल पुगिसके भन्नुको तात्पर्य श्रीमद् भागवत, विष्णु पुराण, श्री वाल्मीकि रामायण, महाभारत, उपनिषद आदि यस्ता ग्रन्थहरूका कालक्षेप सुन्न उत्सुक शिष्यहरू सुनेका कुराहरू मनन गर्दै कालक्षेप अवस्थामा पुगे अथवा बकासुर रावणादि जस्तै राजसी र तामसी रूपमा रहने सारा बाह्य र कुदृष्टि मतावलम्बीहरूलाई वाग युद्धले दमन गर्ने, वाग युद्धबाटै दमन गर्न समर्थ हुने हाम्रा आचार्यको यसोगान गर्दै कालक्षेप गृहतिर गइसके। सारा गुरुभाइहरू एक गुरुभाइलाई यसरी सम्बोधन गर्नुहुन्छ, शुक्र उदय एवं गुरु अस्ताए भन्नाले आचार्य सन्निधिमा गई सत् उपदेश प्राप्त गर्ने शुभ अवसर प्राप्तिको सूचक गरिन्छ। शुक्र एकदम सेतो भएकाले सत्वगुणको सूचक हुन्छ र गुरु अर्थात् बृहस्पति यसको विपरीत रज र तमोगुणको सूचक हो। यसबाट यो सूचित भयो कि रज तमोगुण नष्ट भइसक्यो, सत्वगुणको उदय भएको छ। अत यो दिव्य अवस्थामा त यो दिव्य अवस्था समाप्त हुनुभन्दा पहिले नै हामी आचार्य सन्निधिमा गई उहाँको आश्रय लिइहाल्नु पर्दछ हे गुरुभाइ अथवा देवगुरु एवं ज्ञानका भण्डार बृहस्पति नै सत्वगुण अथवा शुद्ध ज्ञानका सूचक हुनुहुन्छ।
पर्छ
यसको विपरीत असुर गुरु त अज्ञान मनोहर कपट बुद्धि इत्यादिको सूचक हो।
त्यहाँनिर हात सकसकायो आइरहेको सियो ल्यायो फेरि
कि उनले
कलिको प्राबल्यले एवं अनादि पापका बलले हाम्रा सत्वगुण एवं त्यसको फल ज्ञान एकदम नष्ट भइसकेको छ।
सियो छैन।
उल्टो रज र तमोगुण एवं तिनका कार्य अज्ञानी अभिवृद्धि भएका छन्। परन्तु यस्तो दुःख परिस्थिति निवारण गर्न दैव योगले समर्थ आचार्य पाइएको छ।
पनि यस्तै
अत यस्ता श्रेष्ठ आचार्यबाट अथाह तुरुन्त लाभ उठाउन हाम्रो कर्तव्य हो भनेर गोदामाजी यसरी शिष्य आचार्यको जुन
गर्नलाई हात सकसकायो सियो भारी फटाफट निकालिदिन्थ्यो।
भगवान्लाई के गर्न के
कर्तव्यको अब यहाँ वर्णन गर्नुहुन्छ।
यति यसो उसो गरेको भए
पक्षीहरूको कलकल शब्द आचार्यबाट उभय वेदान्त रहस्यार्थ जान्नका लागि एकत्रित भएका शिष्य समुदायद्वारा उत्सुकतापूर्वक गरिएको परस्पर वार्ता हो। यो अति राम्रो समय छ भन्नुको तात्पर्य हो। वक्ता श्रोता च दुर्लभ भने झैँ सद्ग्रन्थ र सद्रहस्यका उपदेशक सदाचार्य एवं उपदेश पाउन इच्छुक सत्शिष्य पाउन अति कठिन छ। यस्तो अवस्थामा सद्गुरु र सत्शिष्यको मिलन अहिले दैव संयोगले नै भएको छ।
यो अवसर गुमाउनु हुँदैन।
हात हात सर्छ हात केलाउनु।
यसरी व्यङ्ग्यार्थमा शिष्य र आचार्यको सत शिष्य भन्नाले जस्तो निष्ठावान शिष्य, आचार्य अभिमानमा रहने शिष्य, आचार्यभन्दा अर्को केही नदेख्ने शिष्य, यस्ताको वर्णन गर्नुहुन्छ।
होइन हेर्न।
शिशिर शीतल जलाशयमा स्नान गर्ने भन्नुको तात्पर्य हो शास्त्ररूपी जलाशयमा आफ्ना समस्त संशय, सन्देह, विपर्य, उल्टोपन आदि दोष नाश गर्दै पूर्ण अवगाहन, शास्त्रादिको गहिरो मनन गर्नु, चिन्तन गर्नु, यसबाट प्रवचन गर्ने आवश्यकतामाथि जोड दिएको छ। र प्रवचन गरेर पर्याप्त ज्ञान वैराग्य होस्, अनेक शास्त्रको गहिरो परामर्श होस् भनेर प्रार्थना गरिन्छ। यस्तो भन्नुको तात्पर्य हो अरूलाई उपदेश दिनुभन्दा पहिले आचार्यले प्रवचन गरिदिने ग्रन्थको राम्रो अध्ययन गर्नुपर्दछ। प्रशस्त अनुगामी ग्रन्थको एक अक्षरको पनि अर्थ अज्ञात नरहोस् र कुनै सानोभन्दा सानो विषयमा पनि शङ्का नरहोस्। यसरी अति सावधानीका साथ अध्ययन गर्नुपर्दछ। अन्यथा शिष्यको मन सन्तोष हुने गरी ग्रन्थको कसरी विवेचना गर्ने, कसरी उपदेश गर्ने, शिष्यले सोध्न सक्ने प्रश्नको कसरी उत्तर दिन सकिएला। त्यसैले प्रवचनका दृष्टिले अभ्यस्त ग्रन्थमा नै सम्पूर्ण पाण्डित्य विद्वता प्राप्त हुन्छ। स्वात्मानुभव आफ्नै अनुभवका लागि मात्रका लागि पढिने ग्रन्थमा यस्तो विशद विस्तृत र पवित्र पाण्डित्य विद्वता प्राप्त हुन सक्दैन। यसकारण यहाँ आत्मा शीतल होस्, यस प्रकार अवगाहन स्नान गर्ने जुन चर्चा बताइएको छ यसको तात्पर्य हो अति आनन्दका साथ शरीर शीतल होस्, यस्तो उपदेश गर्न आवश्यक परिपूर्ण ज्ञान प्राप्त गर्दै शास्त्रमा राम्रोसँग अवगाहन शास्त्र मनन गर्ने प्रार्थना गर्नु हो।
यो सेकाउने हँ? अनि पूर्णिमा होला। हँ?
अर्थात् यस्तो गाढा गहिरो परिचय राम्रो ज्ञान नगरेर एकान्तमा बसी अध्ययन गरेको अर्थको चिन्तन गर्दै त्यो आनन्दमा मग्न हुनु र त्यसैमा तब्द
यो जिउ त
अड्किनु रहनु अनुचित हो भनिएको छ। यस प्रकरणमा चोरी गर्न निषेध छ भन्नुले पनि यही अर्थ सूचित गरिएको छ कि यहाँ उत्कृष्ट शास्त्रहरूको एक्लै अनुभव गर्ने इच्छा छोडेर अरूलाई पनि त्यसको उपदेश दिनु र सबैसँग मिलेर अनुभव गर्नु आवश्यक छ भनिएको हो। र शिष्य र आचार्यको सम्बन्धमा यो व्यङ्ग्यार्थमा प्रतिगाथामा यसरी विशेष गाढ अर्थ, गहिरो अर्थ गोदा महारानीले यसरी चिन्तन गराउनुहुन्छ। र यस गाथामा त्यस्तो रहस्यमय
त्यो गला उतो त्यो कुण्डे न त्यो उसको झुस मल।
भावपूर्ण रहस्य बताउने आचार्य भेट्न पनि असम्भव छ र कदा आचार्यको त्यसरी सम्भव भइगए त्यो ज्ञान ग्रहण गर्ने सत् शिष्यको पनि अति आवश्यक छ भनेर शिष्य आचार्यको सम्बन्धमा नै यो 13औं गाथाको व्यङ्ग्यार्थमा गोदा महारानीले विशेष गरेर यहाँ बताउनुभयो। यो सारा जीवात्माहरूको कल्याणका लागि उहाँले तिरुपावे दिव्य प्रबन्धको यो तिसौँ गाथा यसरी कविता गरेर यो लीला विभूतिमा अब छोड्नु भएको न त उहाँको केही यसमा स्वार्थ छ, स्वार्थ बेगर निस्वार्थ सारा जीवको कल्याण होस् भनेर मात्र यो गर्नुभएको छ। र तिरुपावै दिव्य प्रबन्ध, नाचियर तिरुमोली आदि आदि गरिएका यी द्राविड जति पनि ग्रन्थहरू छन्, सारा शास्त्रको सारलाई खिचेर हाम्रा पूर्वाचार्यहरूले जीवहरूको कल्याणका लागि नै यसरी व्याख्या गर्नुभएको छ र त्यसलाई जस्तो बताइएको छ अनुभव गरेर त्यसलाई एकत्रित गरेर हृदयमा चाहिँ राखेर उहाँहरूले बताइएका विषयलाई नै कार्यान्वयनमा ल्याउन सकियो भने मात्रै सारा जीवहरूको गति हुनेछ भन्ने अब सारा शास्त्रको र शास्त्रका ज्ञाता पूर्वाचार्यहरूको र हाम्रा आचार्यहरूको पनि यही बाणी शिष्यका प्रति अति नै स्नेह गर्दै बताउनुहुन्छ भन्दै यो तेह्रौँ गाथाको मूल गाथा पदको अर्थ अनि व्याख्या र व्यङ्ग्यार्थ पनि यहाँ सम्पन्न गर्नुहुन्छ। गोदा महारानीले प्रतिदिन आफ्ना कर्तव्य कैङ्कर्यहरू यथावत सम्पूर्ण गर्दै सुन्दर एक माला पुष्पको समर्पण गर्नुहुन्छ र यो तिरुपावै दिव्य प्रबन्धको एक गाथा पनि भगवानलाई यसरी समर्पण गर्नुहुन्छ र त्यसको पदको अर्थ, व्याख्या र व्यङ्ग्यार्थ पनि यहाँ सम्पन्न गर्दै हुनुहुन्छ।
आरती गर्ने बेला भयो स्वामी।
अब चतुर्दश गाथा अगाडि भोलि समर्पण गर्नुहुन्छ र आज यहाँ नै यो चरित्रलाई अब राख्ने अनुमति लिँदै यहाँ नै सम्पन्न भएको सूचना गरिन्छ। श्री स्वामीजी महाराजको, जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री गोदा महारानीको, श्री रङ्गनाथ भगवानको, समस्त भागवत मण्डलीको जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो। श्री स्वामीजी महाराजको,